आदरणीय प्रिय श्रोता नमस्कार, गुड मर्निङ, तारेमाम जोजोलोपा। प्रत्येक मंगलबार यसै समय प्रसारण हुने कार्यक्रम कलिउड डायरी लिएर म प्रस्तोता डीपी शाह चक्रवर्ती तपाईँहरूको रेडियो सेटमा उपस्थित भइसकेको छु। र हाम्रो नियमित श्रोताहरूलाई थाहा छ, यस कार्यक्रममा एक घण्टाको अवधिभर हामी उडमाण्डु अर्थात कलिउड र नेपाली चलचित्र, गीत, संगीत, फेसन, मोडलिङ लगायत विविध गतिविधिहरू बारेमा सेयर गर्नुका साथै विभिन्न स्रष्टा कलाकारहरूसँग भलाकुसारी पनि गर्दै आएका छौं। र हामी हाम्रो श्रोताहरूको, दर्शकहरूको र हाम्रा शुभचिन्तकहरूको र विभिन्न स्रष्टाहरूको माया पाएर, साथ पाएर अब 11औं वर्षमा प्रवेश गर्दैछौं। स्वच्छ पर्यावरण, स्वस्थ जीवन, बाँचौं र बचाऔं, विश्वमा हरियाली कायम गरौं, यसै मूल मन्त्रका साथ अब हामी भोलिको दिनबाट 11औं वर्षमा प्रवेश गर्दैछौं र 11औं वार्षिकोत्सवको पूर्व सन्ध्यामा रहेका छौं। विश्वको पहिलो वातावरण रेडियो, सामुदायिक रेडियोहरूको विश्व संगठन अमाडको सदस्यता प्राप्त पर्यावरण चक्र रेडियो एफएम 104.2 मेगाहर्जको यो 11औं वार्षिकोत्सवको साथसाथै हामी अलिकति परिवर्तित स्वरूपमा पनि जाँदैछौं। नामको आधारमा रेडियो पर्यावरणको नामबाट हामी जाने तयारीमा रहेका छौं। र यस अवसरमा एक दशक भन्दा लामो समयसम्म हाम्रो रेडियो कार्यक्रमहरूमा आएर आफ्नो विचार, आफ्नो सुझाव, आफ्नो सल्लाह र साथ दिनुभएका सम्पूर्ण शुभचिन्तकहरूमा हामी इन्टायर कलिउड डायरी परिवारको तर्फबाट पनि आभार व्यक्त गर्दै कार्यक्रम अघि बढाउने म जमर्को गर्न गइरहेको छु। भोलि हाम्रो 11औं वार्षिकोत्सव सूचना तथा संचार मन्त्री मिनेन्द्र रिजालज्यूको प्रमुख आतिथ्यमा सम्पन्न हुने तयारी रहेको छ। र यस अवसरमा चलचित्र उद्योगमा पनि हरेक शुक्रबार नयाँ चलचित्रहरू हलमा आउने क्रम हुन्छ र शुक्रबार आउन अहिले मंगलबार, आज बुध, बिही 2 दिन बाँकी रहेको छ र 2 दिनपछि देशभरि तीनवटा नेपाली चलचित्रहरू प्रदर्शनमा आउने भएको छ। चलचित्र रहेको छ लय सङ्ग्रौलाद्वारा निर्देशित लोग्ने मान्छे, यसैगरी सबिन बास्तोलाद्वारा निर्देशित सुनपानी र कैलाश अधिकारीद्वारा निर्देशित रहेको छ चलचित्र रथ। र यो तीनैजना निर्देशकहरूको बीचमा कस्तो राम्रो संयोग परेको छ भने लय सङ्ग्रौलाको निर्देशनमा 2052-53 साल ताका निर्माण भएको नेपालको पहिलो मेगा टेली श्रृङ्खला भन्नुपर्छ 100 भागको देवी। देवीमा निर्देशन सहायक रहनुभएको थियो सबिन बास्तोला। र सबिन बास्तोलाको पनि अहिलेसम्म टेली श्रृङ्खलाहरू झन्डै 1000को हाराहारी भाग पुगिसकेको हामीले जानकारी पाएका छौं। र सबिन बास्तोलाको पनि सहायक निर्देशन भएर काम गरिसक्नु भएको छ कैलाश अधिकारीले। र कैलाश अधिकारीको निर्देशनमा निर्माण भएको चलचित्र रथ गरी तीनैजना एकै टिममा काम गरेका समकक्षी र एकले अर्कालाई एउटै टिम जस्तो गरेर अगाडि बढेकाले छुट्टा छुट्टै निर्देशन गरेको तीनवटा चलचित्रहरू एकसाथ प्रतिस्पर्धामा आउने भएको छ र यो संयोगलाई निकै रमाइलो रूपमा लिन सकिन्छ। र आज हामी कुराकानी गर्नेछौं लोग्ने मान्छेका निर्देशक लय सङ्ग्रौलासँग, यसैगरी सुनपानीका निर्देशक सबिन बास्तोलासँग र रथका निर्देशक कैलाश अधिकारीजीसँग पनि। र यस कार्यक्रमलाई प्रविधि संयोजनमा साथ दिइरहनु भएको छ विक्रम महर्जनले र एक घण्टाको अवधिभर अहिले हाम्रो साथ हुनुहुन्छ कलिउड डायरीमा। र हामी कुराकानी गर्नेछौं यसै गरी अन्य एकजना नवोदित निर्देशकको रूपमा ठूलो पर्दामा पाइला हाल्न आँट्नुभएका युवा पत्रकार भन्नुपर्छ निलम भट्टराई, जसले कि The Real Hero of Nepal भनेर एकजना अहिले नाम सार्वजनिक गरिएको छैन, तर अहिले समाजसेवा र राजनीतिमा पनि आबद्ध रहनुभएका र कुनै बेला अब यसलाई चर्चित डनको रूपमा पनि प्रख्यात रहनुभएका एकजना व्यक्तिको जीवनमा आधारित चलचित्र The Real Hero of Nepal। निलमजीसँग पनि हामी जिज्ञासा राख्ने प्रयास गर्नेछौं। र यसै गरी चलचित्र सुनपानीका पटकथाकार, संवाद लेखक लक्ष्मण लम्सालसँग पनि कुराकानी गर्ने प्रयास गर्नेछौं। र कार्यक्रमको आरम्भमा हामी लोग्ने मान्छेका निर्देशक लय सङ्ग्रौलासँग अहिले सम्पर्क गर्न सफल भएका छौं। उहाँलाई कार्यक्रममा स्वागत गरौं। हेलो, नमस्कार।
नमस्ते।
र कार्यक्रमको अहिले एकदम ओपनिङमै हामी संयोगवश यहाँ अप्ठ्यारो परिस्थितिमा भन्नेको
होइन, ठिकै छ। म यता पोखराबाट काठमाडौँ फर्किँदैछु। अहिले म मुगलिन क्रस गरेर ठ्याक्कै यो त्रिशुलीको किनारमा तपाईँसँग यो रमणीय ठाउँमा मेरो कन्ट्याक्ट भयो।
हजुर हजुर। अब सपना कस्तो देख्नु भएको छ?
सपना बहुत सुन्दर, बहुत सफल, बहुतै व्यावहारिक, प्र्याक्टिकल, व्यावसायिक, सबै प्रकारका सपना देखिरहेको छु म।
हजुर। यो लोग्ने मान्छेले देख्ने सपना देखिराख्नु भएको छ कि स्वास्नी मान्छेले देख्ने सपना देखिराख्नु भएको छ?
होइन होइन, यो लोग्ने मान्छे भन्ने नै एउटा सफल र राम्रो चलचित्र हो, यसकै बारेमा हो सपना देख्ने अहिले मैले।
होइन, यो जस्तै लोग्ने मान्छे र स्वास्नी मान्छेले संयुक्त रूपमा देख्ने सपना हो कि यो छुट्टा छुट्टै हो भन्नु खोजेँ मैले डाक्टर साहब?
होइन, यो संयुक्त रूपमै हेर्नुपर्ने चलचित्र हो यो।
हजुर
अब लोग्ने मान्छेले भ्याएन भने स्वास्नी मान्छेले कोहीले हेर्न जाने अनि लोग्ने मान्छेलाई हेर्नु पठाउने हो यो।
हजुर हजुर।
यो मेरो एप्रोच त सँगै जानुहोस्, यसले दिन खोजेको मेसेज के हो त्यो बुझ्नुहोस् र एउटा सबल र एउटा विश्वासिलो परिवारको नाता कायम गरौँ भन्ने सन्देश हो।
हजुर हजुर। हजुर, एउटा रमाइलो पक्ष के आएको छ भने मिडियामा पनि आएको कुरा यो होइन, जस्तै तीनवटा जुन जुन चलचित्रहरू प्रदर्शनमा आउँदैछन् पर्सि शुक्रबारदेखि, तिनैजना निर्देशकहरू एक अर्काका कुनै बेला गुरु रहिसक्नु भएको छ र एउटै टिममा काम गरिसकेको अवस्था छ होइन। यसलाई कसरी हेर्नु भएको छ? जस्तै सबिनजी यहाँको निर्देशक सहायक हुनुहुन्थ्यो देवीदेखि नै होइन, सबिनको सहायक फेरि कैलाश अधिकारीजी हुनुहुन्छ र यसरी जेनेरेसन।
होइन होइन, यो मैले कसरी पनि हेर्छु भने सकारात्मक रूपमा हेर्छु।
हजुर
तपाईँले जन्माउनु भएको छोराले भोलि तपाईँलाई केही गरेर देखाउँदा तपाईँमा जो प्रकारको खुसी आउँछ, सबिन बास्तोला र त्यो अर्को कैलाश बाबुले फिल्म बनाएर मसँगै प्रदर्शन गर्नुमा मैले राम्रै शिक्षा दिएको रहेछु भन्ने अनुभूति गरेको छु।
हजुर। कैलाश अधिकारी, यो उहाँहरूले चाहेर जानी जानी जुधाउनु भएको हो कि संयोगवश जुधेको हो?
खोइ त्यो उहाँहरूलाई थाहा होला, किनभने मैले मेरो फिल्मको डेट चाहिँ मैले सुटिङ सकेको भोलिपल्टै मैले प्राप्त गरेको डेट हो यो।
हजुर हजुर।
त्यसले गर्दा उहाँले कहिले लिनुभयो, कसरी लिनुभयो, यही डेटमा हाल्नुपर्छ भनेर कसले सल्लाह दियो त्यो उहाँहरूलाई थाहा होला। मलाई खासै थाहा भएन र मलाई खासै फरक पनि परेको छैन।
अब यसलाई कसरी लिनुहुन्छ यहाँले? ठिक गरे यिनीहरूले कि गलत गरे कि के भन्नुहुन्छ?
होइन, ठिक गरेका छन्। अब आखिर कैलाश र सबिनले फिल्म नजुधाएको भए पनि कोही न कोहीले त्यहाँ ल्याउँथ्यो होला। एक्लै सोलो फिल्म देखाउन सक्ने अवसर धेरै कमलाई मिल्छ त्यो, होइन?
हजुर हजुर।
जस्तो अघिल्लो हप्ता आगोलाई मिल्यो होला, होइन?
हजुर। अनि यो जस तीनवटा चलचित्र मध्ये यहाँले कसरी सरस्वती अब सिनियरको नाताले कसरी मूल्याङ्कन गर्नुभएको छ?
होइन, अब यो तिनजना मध्ये यिनीहरूको गुरु हुँ म, यी दुइटैको गुरु हुँ म, होइन?
हजुर हजुर।
त्यसले गर्दा मेरो फिल्म त यिनीहरूको भन्दा धेरै राम्रो चल्छ, धेरै राम्रो छ नि। अनि
अब यसो छ, कथम कदाचित यो तीनटा मध्ये यहाँको चेलाहरूको फिल्म कुनै दुईटा मध्ये एउटा सफल रहेको अवस्थामा यहाँलाई खुसी लाग्छ कि दुःख लाग्छ?
नेपाली चलचित्र कुनैले पनि पैसा नडुबोस्, त्यो सफलताको सिँढीमा जाओस्, हाम्रो इन्डस्ट्री भर्खर बाबे सर्दैछ, यसले प्राप्त गरोस्, निर्माताहरू लगानीकर्ताहरू उत्साहित रहन्, फिल्म निरन्तर बन्ने क्रम जारी रहोस् भन्ने बाहेक मैले अर्को कल्पना गर्ने त कुरै आएन नि। किन कोही डुब्ने?
हजुर हजुर।
फिल्म त चल्नुपर्छ, चलेको राम्रो।
अब अलिकति लोग्ने मान्छेको कुरा गरौँ। लोग्ने मान्छेको सबैभन्दा मन परेको पक्ष यहाँलाई के हो?
लोग्ने मान्छेको सबैभन्दा राम्रो तार्किक एउटा स्टोरी छ, होइन?
हजुर।
यसको सबल पक्ष, सङ्गीत पनि त्यति नै राम्रो छ र कलाकारले गरेको अभिनय पक्ष पनि त्यति नै सशक्त छ। यति भएपछि त एउटा चलचित्रलाई प्राप्त चाहिँ खोराकी भइगयो नि।
र यहाँ अहिले पोखराबाट काठमाडौँ आउँदै हुनुहुन्छ, मुगलिङको आसपासमा कतै गाडी रोकेको अवस्थामा ओर्लेर छोटो कुराकानी गर्नुभयो र फेरि यहाँ काठमाडौँ आइसक्नु भएपछि हामी थप जिज्ञासा राख्नेछौँ।
हजुर हजुर,
धेरै धेरै धन्यवाद, यहाँलाई अग्रिम शुभकामना।
धन्यवाद, धन्यवाद साथी। यहाँको चाहिँ एफएमले मलाई यति माइलेज दिनुभयो र कुराकानी गर्न पाइयो। तपाईँको एफएम लगायत।
अब यहाँलाई अर्को कुरा, भोलि हाम्रो 2 बजे 11औं वार्षिकोत्सव पनि छ एफएमको, यसको निम्तो पनि यहाँलाई।
हजुर, ठिक छ। त्यो शुभकामना म अहिले नै अग्रिम शुभकामना, भोलि पनि कुरा गरौँला। त्यसो मलाई एक घन्टा अगाडि सम्पर्कमा जानकारी पनि दिनु होला।
धन्यवाद धन्यवाद, thank you.
Welcome, welcome.
आदरणीय श्रोता पनि उहाँ हुनुहुन्थ्यो चलचित्र लोग्ने मान्छेका निर्देशक र निकै चर्चित तथा लोकप्रिय टेलिकर्मी र उहाँलाई कलाकारको रूपमा पनि लिन सकिन्छ लय सङ्ग्रौला र उहाँकै शिष्यहरू दुईजना सबिन बास्तोला र कैलाश अधिकारीको दुई चलचित्र उहाँकै चलचित्रसँग यही माघ 23 गते प्रतिस्पर्धामा आउँदैछ र हाम्रा दर्शकहरू अन्तिम जज हुनुहुन्छ र दर्शकहरूले के भन्नुहुन्छ अहिलेलाई प्रस्तुत हुन गइरहेको छ यस कार्यक्रममा चलचित्र लोग्ने मान्छेबाट एउटा यो सुमधुर ट्र्याक पश्चात अन्य हामी सबिन बास्तोला सुनपानीका र कैलाश अधिकारीसँग पनि कुराकानी जारी गर्नेछौँ।
खाँदैन त।
के रे आज बारी बल्दो रहेछ यो त, मैले ठोकेर तँलाई।
तेरो बुढीलाई जोगले छोडेर यहाँ।
अहिले त झन् त बेसरी नराम्रो बोल्यो, मेरो बुढी कुखुराहरू हो।
ए कान्छी, तँलाई थाहा छ माघ 23 गतेदेखि चल्ने फिल्म सुनपानीमा त हाम्रै कथा व्यथा समेटिएको छ रे नि। आफू त जाने हो सुनपानी हेर्न, जे पर्ला पर्ला।
कसरी जाँदो रहेछौ एक्लै, म पनि हेरौँला नि।
कस्तो भाग्य लेख्यो हाम्रो।
जातीय थिचोमिचो र रूढिवादी संस्कार विरुद्ध चेतबहादुर सिंह राजाको निर्माण र सबिन बास्तोलाको निर्देशनमा चलचित्र सुनपानी
यही माघ 23 गतेबाट देशव्यापी प्रदर्शनमा।
सबैले एकपटक हेर्नै पर्ने चलचित्र सुनपानी।
सुनपानी सुनपानी सुनपानी।
आदरणीय प्रिय श्रोता, यति बेला तपाईँ ECR FM 104.2 मेगाहर्जको तरंगमा हुनुहुन्छ र कार्यक्रमको आरम्भमा रहेका छौं र हामीले भर्खरै कुरा गर्यौं चलचित्र लोग्ने मान्छेका निर्देशक लय सङ्ग्रौलासँग र उहाँकै काममा उहाँकै निर्देशनमा आबद्ध रहेर आउनुभएका दुईजना अर्का निर्देशक जो कि सबिन बास्तोला, मैले अघि नै भनिसकेँ लगभग 1000 भन्दा बढीको हाराहारीमा उहाँले टेलिश्रृङ्खलाहरू निर्माण गरिसकेर अहिले यो ठूलो पर्दाको चलचित्रमा आफ्नो निर्देशनबाट डेब्यू गर्नुभएको छ। एउटा पृथक धारको चलचित्र रहेको छ सुनपानी र उहाँ अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। उहाँलाई स्वागत गरौँ। हेलो सबिनजी।
हजुर,
कार्यक्रममा कलियुग डायरीमा यहाँलाई हार्दिक स्वागत छ र यहाँ अहिले मन्दिरमा लाइन बस्नु भएको छ र यहाँको पालो आइसकेको जानकारी हामीले पाएका छौँ दर्शनको लागि, होइन?
हजुर।
कुन मन्दिरमा हुनुहुन्छ?
म कार्य विनायकमा आएको थिएँ, मेरो मिसेसले एकदम यो
हजुर हजुर। यो सुनपानीको थप सफलताको लागि गणेशसँग प्रार्थना गर्न जानुभएको हो?
होइन, आफूले कर्म गरेपछि सफलता भइन्छ नै, होइन?
हजुर हजुर।
सत्कर्म गर्नुपर्छ मान्छेले, सत्कर्म गर्ने मान्छे सधैँ सफलता भइन्छ।
र आजको दिन
त्योभन्दा पनि मेरो श्रीमतीको करले म अहिले गरेँ।
मंगलबार आज, होइन?
हजुर हजुर,
कस्तो सपना देख्नु भएको छ सुनपानीको बारेमा? पर्सि
एकदम राम्रो छ सुनपानी। सुनपानी साँच्चैको नेपाली फिल्म हो। नेपाली फिल्म हेर्ने दर्शकहरूको लागि एकदम नै रमाइलो हुनेछ, मजा आउनेछ।
हजुर हजुर।
हजुर
भर्खरै लय सङ्ग्रौलाजीसँग हाम्रो कुरा भएको थियो, जो कि अहिले पोखराबाट आउँदै हुनुहुन्छ र मोगलिङतिर कतै गाडी रोकेर उहाँले कुरा गर्नुभयो र उहाँले के भन्नुभयो भने अब मेरो सुटिङ सकिएकै भोलिपल्ट मैले चाहिँ माघ 23 गते भनेर घोषणा गरेको थिएँ र मेरै शिष्यहरू सबिन र कैलाशले
हजुर हजुर हजुर
किन ल्याएर जुदाउनु भयो मलाई थाहा भएन, तर जसले जुदाए पनि कुनै न कुनैसँग जुझ्न परिहाल्थ्यो।
हजुर
जुन चलचित्र सफल हुँदा पनि मलाई आपत्ति त भएन, खुसी नै छु, तर सफल चाहिँ निश्चय नै लोग्ने मान्छे हुन्छ जस्तो दावी गर्नुभयो।
हजुर।
यहाँको दावी के रहेको छ?
ए हजुर, मेरो केही पनि दाबी छैन सर। ECR FM सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूमा म चाहिँ के अनुरोध गर्दछु भने, मैले विगत धेरै वर्षदेखि चलचित्र के अरे टेलिफिल्म क्षेत्रमा बिताएँ।
हजुर हजुर।
अहिले मैले चाहिँ कहिले पनि गलत कामहरू गरिनँ।
र त्यस्तो गलत कामलाई प्रश्रय दिने खालको चलचित्र पनि हुँदैन।
हजुर, नै गलत कामहरू गरिनँ। मैले जहिले पनि चेतनामूलक कामहरू नै गर्दै आएँ।
हजुर।
सुनपानीले पनि तपाईँहरूलाई चेतना सहित मनोरञ्जन दिनेछ। साँच्चैको नेपाली सिनेमा बनेको छ। मेरो सुनपानीसँग चाहिँ अरू दाई भाइहरूले बनाएको सिनेमाको तुलना होला जस्तो अथवा कम्पिटिसन होला जस्तो लाग्दैन। सिनेमा त अब मैले राम्रो बनाएको छु, मेरो सिनेमा हेरिदिनुहोस् भनेर तपाईँहरू हेर्न आउने पनि होइन, अरू कसैले भन्दा पनि त्यो हुने कुरो होइन। सिनेमा तपाईँहरू गएर हेरेपछि कुन राम्रो छ त्यही हेर्नुहुन्छ, होइन र?
निकै राम्रो कुरा र पृथक यहाँको सिनेमा जस्तै पृथक कुरा गर्नुभयो यहाँले, होइन? जस्तै सबैले मेरो चलचित्र यस्तो छ उस्तो छ, हलमा आइदिनु पर्यो हेरिदिनु पर्यो भनेर अनुरोध गर्छन् दर्शकहरूलाई, होइन?
हजुर हजुर हजुर। हामीले अनुरोध गर्ने होइन नि, हामीले नेपाली फिल्म बनाउन सकेकै छैनौँ सर। हामीले चाहिँ खालि भाषा मात्रै नेपाली, कथा सबै विदेशी कथाहरू, इन्डियन कथाहरू चोरेर फिल्म बनाइरहेछौँ।
हजुर।
अब हामीले फेरि तिनै दर्शकलाई हाम्रो फिल्म हेर्न आइदिनुहोस् भन्ने त्यो झुटो कुरा बोल्ने, अनि त्यहाँबाट हलमा सिनेमा चलेकै हुँदैन, 14-15 जना मान्छेले हेरेका हुन्छन्।
हजुर।
अनि यहाँ टिभीमा चाहिँ पैसा तिरेर बजाएर, पैसा तिरेर आफ्नो इन्टरभ्यू राखेर चाहिँ मेरो सिनेमा बाहिर हाउसफुल छ भनेर भन्नु त्यो बेकार किन, त्यो गलत किन बोल्नु छ र सर, होइन र?
अब अहिले संसारको यो सहजता र इन्टरनेट, इमेल र विभिन्न कारणहरूले गर्दाखेरि सबै कुरा प्राय सबैलाई थाहा हुन्छ, अनि झुटको खेती किन गर्ने होइन?
हजुर, थाहा हुन्छ, झुट चाहिँ किन बोल्ने त, होइन र? मेरो सिनेमा अब शुक्रबारदेखि काठमाडौँ बाहिर 30वटा जति हल र काठमाडौँमा 11वटा जति हलमा लाग्छ सुनपानी, होइन?
हजुर।
अब प्रोमो दर्शकहरूले हेरि नै राख्नु भएको छ, प्रोमोबाट पनि धेरै कुराहरू थाहा हुन्छ होला, साँच्चै पनि नेपाली सिनेमा होला भन्ने उहाँहरूले बुझिराख्नु भएको छ। अनि छुवाछुत सम्बन्धी सिनेमा भन्ने लागेको होला, छुवाछुत को कुरा पाटो मात्रै हो, छुवाछुत अन्त्य भइसकेको छ नेपालमा।
एउटा पाटो मात्र हो यसको।
तर अहिले पनि सुनपानीले के भन्छ भने जबसम्म पूर्ण रूपमा छुवाछुतको अन्त्य हुँदैन नेपालमा तबसम्म नयाँ नेपाल बन्न सक्दैन भन्ने एउटा म्यासेज सानो मात्रै उठेको छ। तर छुवाछुत सम्बन्धी भन्दा पनि सबै नेपालीहरूले भोगेको एउटा कथा छ सुनपानीमा। अरू म के भनौँ, मैले धेरै खोक्नु भनेको त्यो बेकार हो। शुक्रबार सिनेमा लाग्छ, शुक्रबार तपाईँहरू हलमा जानुहुन्छ, मन परेन भने मेरो शनिबारबाट सिनेमा उत्रिन्छ, होइन?
अब हामीले यहाँ जय नेपालमा भएको च्यारिटीमा म आफैले पनि हेरेँ, चलचित्र निकै उत्कृष्ट र छुट्टै एउटा जस्तो चाहिने हो नेपालीलाई त्यस्तो छ होइन। त्यसमा नढाँटिकन भन्नुपर्दा अब
हजुर हजुर हजुर। हामी सरलाई म एउटा कुरा दर्शकहरूलाई श्रोताहरूलाई भन्न के मन लागेको छ भने हामी साँच्चै नेपालीहरू हौँ, हामीलाई चाहिँ दाल भात तरकारी अचार नै मनपर्छ, रोटी मनपर्छ, होइन, सागहरू मनपर्छ।
शुक्रबार थाहा छ। हजुर,
हामीलाई त्यो पिज्जा, ककलेट कि ककटेल के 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 केहरू भन्ने खाजाहरू खानाहरू त्यति साह्रै मनपर्छ जस्तो लाग्दैन मलाई। मन त पर्छ होला, 2% नेपालीलाई मनपर्छ होला, होइन?
हो,
सुनपानी पनि त्यो ककलेट पिज्जा त्यस्तो होइन, यो साँच्चै दाल भात तरकारी अचार हो। यो मार्सी चामलको भात, के अरे आगोमा पकाएको मार्सी चामलको भात अनि भैँसीको दुध हालेर त्यो चरेसको थालमा खाँदाखेरि जुन स्वाद आउँछ, साँच्चैको नेपालीपनको स्वाद, त्यो मसलावाला स्वाद चाहिँ पाउनु हुने छैन के अरे सुनपानीमा।
हजुर।
त्यो अनेक किसिमका मसलाहरू हालेको स्वाद छैन सुनपानी, होइन? साँच्चैको ठेट नेपाली स्वाद छ।
अब यहाँ तीन पुस्ताको निर्देशकको एकसाथ जुन प्रतिस्पर्धामा तीन चलचित्र आउँदैछन्, लोग्ने मान्छे, सुनपानी र रथ, यहाँ बीचमा हुनुहुन्छ, यहाँको गुरु पनि चेला पनि भिड्दै हुनुहुन्छ, कस्तो महसुस भइरहेको?
के अरे अब हजुर, चेला त होइन, मेरो त त्यस्तो चेला छैन। हाम्रो भाइ कैलाश अधिकारी मसँग धेरै वर्ष काम गरे, उनी धेरै दुःख गरेर काम गरेका थिए, एकदम मेहनती पनि थिए, डाइरेक्सन गरे, एकदम राम्रो राम्रो होस्।
हजुर
अब दाईलाई त अब लय दाईलाई त मैले भनिरहनु पर्दैन, दाई त अब एकदम धेरै अग्रज ठुलो मान्छे हुनुहुन्छ, होइन?
हजुर हजुर।
सिनेमा कसले कस्तो बनायो भन्ने कुरो हामीले भनेर खासै केही अर्थ लाग्छ जस्तो लाग्दैन, सिनेमा दर्शकले नै हेर्ने हो। मैले भने अब अहिले हामी नेपाल चाहिँ भारतको एकदम के अरे चर्चित प्रधानमन्त्री, देशकै मुलुक विश्वकै के अरे चर्चितमा पर्नुहुन्छ मोदी, के अरे नरेन्द्र मोदी प्रधानमन्त्री आएर आप लोग नेपाली लोग भाई बहन को मैं क्या बोलता हूँ कि सबिन बास्तोला ने अभी ये सुनपानी बनाए है, आप लोग जाके देखिए, आए देख कर आइए, बहुत अच्छा मूवी बना है भनेर भने पनि नेपाली दर्शक त हेर्न जानेवाला छैनन्।
छैन छैन।
त्यसकारण मैले यो सिनेमा यस्तो राम्रो बनाएको छु भनेर मैले अहिले खोक्नु केही अर्थ छैन सर।
हजुर हजुर,
हाम्रा आदरणीय प्रिय दर्शकहरू, श्रोताहरू, आइतबार सोमबारसम्ममा त्यसको फाइनल भइसक्छ। मैले साँच्चै नै राम्रो काम गरेको रहेछु भने तपाईँहरूले मलाई स्याबासी दिनुहुन्छ।
भइसक्छ। र कथम कदाचित त्यस्तो नहोस् मेरो कामना छ होइन, तर सुनपानीको अपोजिटमा अथवा सँगै आएका दुई चलचित्र लोग्ने मान्छे र रथ मध्ये कुनै एक चलचित्र बढी सफल भइदियो भने तपाईँ के भन्नुहुन्छ, कस्तो महसुस हुन्छ?
हजुर हजुर हजुर। त्यस्तो त होइन, त्यस्तो म केही भन्दिनँ। एउटा कुरो लकको पनि कुरा हो, भाग्यको पनि कुरा हुन्छ, होइन?
हजुर।
कसैले 3-4वटा पसल सँगै छ बजारमा, सबैले एउटै खालको के अरे खानेकुरा पकाएर राखेका छन्। एउटा पसलमा मारामार बिक्री भइरहेको हुन्छ, अरू पसलमा झिङ्गा भन्काएर बसिरहेको पनि छन्, होइन? त्यो धेरै कुरा भाग्यमा पनि डिपेन्ड हुन्छ सर।
भनेपछि तपाईँ कर्म र भाग्यलाई 50-50 मान्नुहुन्छ।
कर्म एकदम एकदम सफल रूपले कर्म गर्नुपर्छ, निसङ्कोच। मैले एउटा
प्रवचनमा सुनेको थिएँ, धान रोपे धानै फल्छ, मकै छरे मकै, सत्कर्मले सुखै मिल्छ, अर्को के अरे असत्यले दुखै भन्ने सुनेको थिएँ क्या। हेर्नुहोस् कति राम्रो छ त्यो स्लोगन, होइन? हामीले कर्म गरेका छौँ, फल दिने चाहिँ भगवान रूपी दर्शकले हो।
र तपाईँ अहिले भगवानकै अगाडि हुनुहुन्छ?
म भगवानको दर्शन गरेर तल आइसकेँ।
दर्शन गरेर तल आइसक्नु भएको छ।
हजुर, सीता बास्तोला एकदम धर्म गर्छिन्, यिनलाई प्रत्येक सोमबार मंगलबार भगवानकोमा जानुपर्ने हुन्छ। अनि आज तपाईँ जसरी जानुहोस् आउनुहोस् भनेर भने म पनि आएँ भगवानकोमा।
यहाँलाई सुनपानीको अग्रिम सफलताको लागि अग्रिम शुभकामना।
हजुर, धन्यवाद सर।
ल, अप्ठ्यारो समयमा पनि समय दिनुभयो, धन्यवाद।
Okay okay sir, thank you sir.
Thank you very much. आदरणीय श्रोतावृन्द, उहाँ हुनुहुन्थ्यो चलचित्र सुनपानीका निर्देशक तथा कलाकार पनि, मुख्य पात्र पनि हुनुहुन्छ। र यति बेला हाम्रो प्राविधिक मित्र विक्रम महर्जन इसारा गरिरहनु भएको छ छोटो विश्रामको लागि र विश्राम पश्चात पुनः कार्यक्रममा विभिन्न उडमाण्डुका गतिविधिहरू लिएर म प्रस्तुता डिपी शाह चक्रवर्ती उपस्थित हुने नै छु। अहिलेलाई छोटो विश्राम।
रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै सबैभन्दा ठूलो उपचार हो। स्वास्थ्य शिक्षा आफू पनि लिउँ, अरूलाई पनि दिउँ। सार्वजनिक हितका लागि पर्यावरण चक्र रेडियो एफएम
104.2 मेगाहर्ज।
बाजेहरूले त भैँसीको मासु खाँदैन त।
के रे अझ बारी बल्दो रहेछ यो त, मैले ठोकेर तँलाई।
तेरो बुढीलाई डगले ठोकेर राखेँ।
अहिले त झन् त बेसरी नराम्रो बोल्यो। मेरो बुढी कुखुराहरू हो।
अल्छी मेरो ज्यान तिमीलाई देखि जागर ए कान्छी, तँलाई थाहा छ माघ 23 गतेदेखि चल्ने फिल्म सुनपानीमा त हाम्रै कथा व्यथा समेटिएको छ रे नि। आफू त जाने हो सुनपानी हेर्न, जे पर्ला पर्ला।
अँ, कसरी जाँदो रहेछौ एक्लै, म पनि हेरौँला नि।
कस्तो भाग्य लेख्यो हाम्रो।
जातीय थिचोमिचो र रूढिवादी संस्कार विरुद्ध चेतबहादुर सिंह राजाको निर्माण र सबिन बास्तोलाको निर्देशनमा चलचित्र सुनपानी
यही माघ 23 गतेबाट देशव्यापी प्रदर्शनमा।
सबैले एकपटक हेर्नै पर्ने चलचित्र सुनपानी।
सुनपानी, सुनपानी, सुनपानी।
टेलरिङ जगतमा एउटा छुट्टै पहिचान
Rajendra tailoring centre.
Shirting सुटिङका कपडा चाहिएमा
Rajendra tailoring centre.
Nepali दौरा सुरुवाल चाहिएमा
Rajendra tailoring centre.
School college अफिसका uniform चाहिएमा
राजेन्द्र टेलरिङ सेन्टर।
यहाँ तपाईले भनेकै समयमा सिलाइ गरिनुका साथै सर्वसुलभ मूल्यमा रेडिमेड कपडाहरू समेत पाइन्छ। Proprietor Rajendra Maharjan, Rajendra tailoring centre, Badegaun, ECRFM सँगै। फोन नम्बर 5560948, मोबाइल 9849221046। ओहो प्रेमजी, आज कताबाट हाम्रो घरतिर? अनि चिन्तित देखिनुहुन्छ नि? खासै त्यस्तो चिन्ता त केही होइन, अलिकति पैसा सापटी चाहिएको थियो। पैसा किन र? घरमा परिवारले टिभी, फ्रिज, इलेक्ट्रोनिक सामान चाहियो भनेर दिक्क बनाइसके। तलबको पैसाले पुग्दैन, त्यही भएर दाईसँग यसो सहयोग पाइन्छ कि भने। यसको लागि दाईको सहयोग किन चाहियो र? त्रिशक्तिको सहयोग नै काफी छ नि। थाहा पाउनु भएन तपाईँले? हजुर, हामी कहाँ किस्ताबन्दीमा LED, LCD, 3D, fridge, deep fridge, washing machine, vacuum, laptop, computer, solar, smart TV, Whirlpool इत्यादि सबै सामानहरू पाइन्छ।
त्यति मात्र कहाँ हो र, मोबाइल सेट, फ्यान, ग्यास, चुलो, म्युजिक सेट, राइस कुकर, अन्य घरायसी इलेक्ट्रोनिक सामानहरू पनि पाइन्छ।
सम्पर्क Trishakti electronic centre, Hathiban, Kharibot, Lalitpur. Phone 5250423, mobile 9841567337। Sound system भाडामा चाहिएमा हामीलाई सम्झनुहोस् है।
विश्वविख्यात डाक्टर अल्बर्ट स्वाइट्जरं धैदीगु दु कि हरेक मनू दुने छम्ह डाक्टर द्यनाच्वंगु दइ। व डाक्टरया नां खः भाइटल फोर्स। व भाइटल फोर्सयात थने फत धाःसा डाक्टरं लंके मफुगु ल्वय् लनी, वासलं मथ्यूगु ल्वय् लनी, अथे अस्पतालं मलंपिं बिरामीतय्त लंके फइ। व हे वासः खः प्राकृतिक उपचार। प्राकृतिक उपचार गुके न्ह्याथेन्याःगु रोग नं लनी धकाः प्रमाणित जूगु दु। व प्राकृतिक उपचारय् चा, लः, फय्, निभाः, अथे नसा त्वंसाया माध्यमं, ध्यान ज्ञानया माध्यमं रोग लंकीगु जुइ।
आवासीय प्राकृतिक उपचारया निंतिं वैदिक आरोग्य आश्रम, गोदावरी तौखेल, पुरानो मनोक्रान्ति म्याट्रिक्स। फोन 9851135316, 6227008।
पर्यावरण चक्र 104.2 मेगाहर्ज।
प्रिय श्रोतावृन्द, यति बेला तपाईँ CRFM 104.2 मेगाहर्जको तरंगमा हुनुहुन्छ डीपी शाह चक्रवर्तीको साथमा र कार्यक्रम सुरु गरेका छौं 10 बजेदेखि र एक घण्टाको अवधिभर लगभग कार्यक्रमको आधा भाग हामी पार गरिसकेका छौं र आगामी यही माघ 23 गते तीन चलचित्रहरूको देशव्यापी प्रदर्शन हुने पूर्व सन्ध्यामा रहेका छौं र अहिले हामीसँग सम्पर्कमा आउनुभएको छ चलचित्र रथका निर्देशक कैलाश अधिकारी। कैलाशजीलाई कार्यक्रममा स्वागत छ। हेलो।
धन्यवाद।
कैलाशजी, हामी सबभन्दा पहिला रथको बारेमा अलिकति चर्चा परिचर्चा गरौं। कस्तो चलचित्र हो यो?
यो a complete musical love story हो।
म्युजिकल लभ स्टोरी हो।
हजुर।
यो यहाँको डेब्यू चलचित्र होइन ठूलो पर्दामा?
हजुर हजुर सर।
र रमाइलो प्रसङ्ग मिडियामा आइसकेका छ हुन त यो होइन?
हजुर।
जस्तै निर्देशक लय सङ्ग्रौला जसको कि लोग्ने मान्छे, र सबिन बास्तोलाको सुनपानी, र कैलाशजीको रथ, यो तीनटा चलचित्र प्रतिस्पर्धामा एकै दिन प्रदर्शनमा आउनु एकातिर सुखद संकेत हो या के हो होइन?
हजुर, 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 हजुर।
र यहाँहरू तिनैजना कोही न कोही एक अर्कासँग सँगै काम गरिसकेका निर्देशकहरू होइन?
हजुर हजुर, एकदमै।
कस्तो महसुस भइरहेछ?
त्यो अब एकदमै वास्तविकता हो सर। हामी एकअर्कामा हिजोका दिनहरूमा सँगै कामहरू गरेका थियौँ।
हजुर।
नेपाल टेलिभिजन र स्वास्थ्य मन्त्रालयको बीचका जति पनि प्रोजेक्टहरू हुन्थे त्यसमा लय सर, सबिन सर र कैलाश अधिकारी प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यो प्रोजेक्टमा मिलेर काम गरेका थियौँ।
हजुर हजुर हजुर।
र आज संयोग भनौँ अथवा के भनौँ, माघ 23 गते एकै घरका हामी परिवार बीचको हामीले गरेको सिर्जना दर्शक सामु ल्याउने कोसिस बनाउन ल्याएका छौँ।
हजुर
अब त्यसमा मूल्याङ्कन हजुरहरू सबै अथवा दर्शकहरूले गर्नुहुनेछ।
हजुर,
त्यही नै हो सर, हामी एकदमै एकै घरका फ्यामिली हो र पहिलेको दिनहरूमा धेरै कामसँगै मिलेर गरेका थियौँ।
यो अरूसँग चलचित्र जुदाएर प्रतिस्पर्धा गर्नुभन्दा आफन्त आफन्त बीचमै प्रतिस्पर्धा गर्दा जो जिते पनि खुसी हुन्छ भन्ने कन्सेप्ट हो कि के हो यो?
होइन होइन सर, यो चलचित्र जुदाउने भन्दा पनि नेपाली चलचित्र क्षेत्रभित्र नै यस्तै किसिमको वातावरण थियो र एक अर्कासँग नजुधिकन भनौँ अथवा एउटा मात्र दुईटा मात्र फिल्म रिलिज गर्ने कन्डिसन छैन। आखिर म के अरे सुनपानीको ठाउँमा रथ नआएको भए पनि अर्को मुभी 100% आउने थियो, लोग्ने मान्छेको ठाउँमा अर्को आएको भए पनि सुनपानी अवश्य आउने थियो। यो कुनै ठुलो कुरा होइन सर। अब कारण अब संयोगवश हामी तिनैजना एकैचोटि परेको हुनाले कम्पिटिसन गर्न आइयो, जुझ्न आइयो भन्ने त्यो एउटा सोच मात्रै हो। अब नेपालको भनौँ न चलचित्र क्षेत्र नै यस्तै छ, यसै गरी एक अर्कासँग नजुधिकन त हुँदै हुँदैन। संयोगवश हामी तिनजना भयौँ, त्यसैले गर्दा चर्चा हो।
यो कुनै इन्टेन्सनली जुदाइएको होइन?
होइन सर, कुनै पनि इन्ट्रेस्ट अब म उहाँसँग जुझ्छु भन्ने त्यो केही पनि होइन सर। अब हजुर।
अनि जस्तै अब लय सङ्ग्रौलाजीले के भन्नुभयो भने लोग्ने मान्छेको छायाङ्कन सकिएको भोलिपल्ट नै उहाँले माघ 23 गते भनेर घोषणा गर्नुभएको थियो अरे सुरुमा।
हजुर हजुर।
अनि त्यो यहाँलाई जानकारी थियो कि थिएन?
मलाई त्यो जानकारी भन्दा पनि लोग्ने मान्छेको सुटिङमा जब मेरो रथको सुटिङ सकेर फाइट डाइरेक्टर इलाम जानुभएको हो, हामीले सुटिङ सँगसँगै गरेका थियौँ। हो, उहाँको डिजाइनिङमा उहाँले माघ 23 गते गर्नुभएको थियो होला, त्यो त मलाई थाहा भएन। मैले जब मेरो भनौँ न पोस्ट प्रोडक्सनको काम सकिसकेपछि आफूले रिलिज डेट खोज्दै म डिस्ट्रिब्युटर कहाँ पुगेँ। कारणवश मलाई माघ 23 नै त्यो समय खाली छ, यदि त्यसमा तपाईँ आउनुहुन्छ भनेपछि तपाईँको मुभी हामी लगाइदिन्छौँ भन्ने जुन भयो, त्यसपछि मात्र थाहा भयो कि माघ 23मा लोग्ने मान्छेका निर्देशक लय सरको पनि त्यसै दिन आउने रहेछ भन्ने कुरा त्यति बेला मात्रै मलाई थाहा भएको हो। पहिलेदेखि नै ओहो माघ 23मै लोग्ने मान्छे आउँदैछ र लोग्ने मान्छेसँग नै म जुझ्न जानुपर्छ भन्ने मेरो त्यो सोच चाहिँ होइन सर।
कैलाशजी आफू पनि एउटा निरन्तर काम गर्दै आएको एउटा चलचित्रकर्मीको हैसियतले तिनटै चलचित्रलाई सरसर्ती हेरेर साक्षी भावले भन्छ नि, एकछिनको लागि रथ पनि तपाईँको चलचित्र होइन र तिनैवटा चलचित्रलाई सरसर्ती अहिले जे जति प्रोमोहरू गीतहरू जे जति हेर्नु भएको छ त्यसको आधारमा नम्बरिङ गर्न सक्नुहुन्छ?
हजुर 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 हजुर, हजुर हजुर। नम्बरिङ त सर मैले भन्दा पनि दर्शकहरूले गर्ने हो।
होइन, यहाँ दर्शकको ठाउँमा बसेर अहिले हेर्दा अहिले कसरी मूल्याङ्कन गर्नुभएको छ?
मैले अब सुनपानीलाई पनि नराम्रो मुभी छ र मेरो राम्रो छ अथवा लय सरको लोग्ने मान्छे भन्दा मेरो, त्यो त मैले भन्नै मिल्दैन। त्यो भन्ने अधिकार दर्शकको छ र मूल्याङ्कन गर्ने हो। लय सरको त्यो सिर्जना, सबिन सरको त्यो सिर्जना र कैलाश अधिकारीको यो सिर्जना हामीले 23 गते जुन दर्शकमाझ पुर्याउनेछौँ त्यति बेला नै हुनेछ कि कुन, मैले भन्नु मिल्दैन सर यसमा।
र मैले यसअघि पनि दुवैजना निर्देशकलाई मैले सोधिसकेको प्रश्न तपाईँलाई सोध्न गइरहेको छु।
हजुर हजुर हजुर
कथम कथाचित त्यस्तो नहोस् कामना गर्छौँ हामी।
हजुर सर,
रथको तुलनामा सुनपानी वा लोग्ने मान्छे मध्ये कुनै एउटा चलचित्रले पिकअप लियो भने त्यो अवस्थामा तपाईँलाई कस्तो महसुस हुन्छ?
हजुर हजुर हजुर। त्यो अवस्थामा मलाई एकदमै बौद्धिकता, म भित्रको सिर्जनाको कमी रहेछ। मैले दर्शकमाझ पुर्याउनु पर्ने जुन मेरो कर्म थियो त्यो मैले राम्रो तरिकाले पुर्याउन सकेको रहेनछु। अझै पनि म भित्र त्यो परिपक्वता छैन रहेछ। मैले ती चिजहरूलाई सुधारेर मेहनत गरेर भोलिका दिनमा योभन्दा पनि राम्रो पुर्याउनेछु भन्ने कोसिस गर्नेछु सर। मैले त्यसमा मबाट कुनै पनि चित्त दुखाए र मैले सुनपानी माथि पुग्यो अथवा लोग्ने मान्छे माथि पुग्यो भनेपछि मेरै आफूले आफूलाई म कमजोर रहेछु, मेरो मेहनतको कमी रहेछ, त्यो महसुस गर्नेछु सर।
कैलाशजी, मेरो आशय के थियो भने एकै परिवारको तीनजना सदस्यले आफ्नो सिर्जना तयार गरिसकेपछि अब दाई भाइको नचले दाईको चल्छ, दाईको नचले काकाको चल्छ, के भयो खुसी त सबैलाई लाग्नु स्वाभाविक होइन र?
हजुर हजुर हजुर, एकदमै खुसी, खुसी नलाग्ने त कुरै छैन सर, 100% खुसी। आर्टिस्ट ल्याउनु भयो?
हेलो,
हजुर सर हजुर।
अहिले तपाईँ कहाँ हुनुहुन्छ?
म अहिले यो हाम्रो पुरानो दिल्ली बजार।
हार्ड डिस्क ल्याउनु भयो भन्ने यहाँ आवाज आयो, त्यसले गर्दा यहाँ कुनै पोस्ट प्रोडक्सनतिर हुनुहुन्छ कि भन्दा?
हजुर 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 हजुर, मेरो
के रथकै कामहरू त भइराखेको त होइन?
एकदमै सर, म रथकै दौडधुपमा छु निरन्तर।
ल, यहाँको एकदम व्यस्त समयका बावजुद पनि हामीले यहाँलाई केही जिज्ञासाहरू राख्यौँ र समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र जाँदा जाँदै अन्त्यमा रथको बारेमा
हजुर
पब्लिकले, दर्शकले, श्रोताले र हामीले पनि सुन्न बाँकी र नसुनेका केही नयाँ कुरा छन् भने त्यो पनि भनिदिनुहोस् न।
हजुर। रथ एउटा कम्प्लिट म्युजिकल लभ स्टोरी हो र दर्शकहरूले 2 घण्टाको समयमा फुल्ली इन्टरटेनमेन्ट कलरफुल मुभी पाउनुहुनेछ। योभन्दा बढी म केही पनि बोल्न चाहन्न। हेर्नुहोस्, माघ 23 को आइसक्यो, माघ 23 गते हेरेर आफै मूल्याङ्कन गर्नुहोस्, त्यही नै हो सर।
दुई दिन मात्रै छ।
मैले भन्नुभन्दा पनि मेरो कर्म के छ, मेरो सिर्जना कस्तो छ, दर्शक बोल्दा बेटर होला।
Thank you, thank you very much Kailashji.
Thank you sir, thank you, thank you, thank you.
आदरणीय प्रिय श्रोताबिन, उहाँ हुनुहुन्थ्यो चलचित्र रथका निर्देशक कैलाश अधिकारीजी र कैलाश अधिकारीजीको चलचित्र रथबाट एउटा सुमधुर गीत प्रस्तुत गर्दै कार्यक्रमलाई अघि बढाउन गइरहेका छौं।
रङ जमाउन, रम्न रमाउन बनेर आए मस्तीमा गाउन, सबलाई नचाउन दिनलाई आए साथ। महुरत महुरत महुरत।
दिलको धड्कन बनेर, ओ सबैको दिलको धड्कन बनेर, सुर संगीतको सरगममा झुमेर, रंग जमाउन रम्न रमाउन दिनलाई आए साथ। महुरा उमरा महुरा।
प्रिय श्रोतावृन्द, यति बेला तपाईँ ECR FM 104.2 मेगाहर्जको तरंगमा हुनुहुन्छ डीपी शाह चक्रवर्तीको साथमा र अहिले मलाई प्रविधि संयोजनमा विक्रम महर्जनले साथ दिइरहनु भएको छ र कार्यक्रमको करिब करिब आधा भाग पार गरेर हामी अन्त्य अन्त्यमा पुग्न आँटिसकेका छौं र 2 दिनपछि देशभरि नै 3 चलचित्रहरू एकसाथ प्रदर्शनमा आउने भएका छन्, सुनपानी, लोग्ने मान्छे र रथ। र रमाइलो कुरा के छ भने यी तीनैजना निर्देशकहरू एउटै टिममा काम गर्नुभएका एउटा परिवारका सदस्य जस्तो भएको कुरा पनि उहाँहरूले बताइसक्नु भएको छ। र चलचित्र सुनपानीका कलाकार तथा निर्माता चेत बहादुर सिंह लाइन पनि हुनुहुन्छ। उहाँलाई अहिले कार्यक्रममा हामी स्वागत गरौं। टेलिफोन सम्पर्क गर्न सफल भएका छौं। हेलो, अहिले केही उहाँ टेलिफोन सम्पर्क विच्छेद भएको छ र उहाँसँगको कुराकानी हामी प्रयासरत रहेका छौं। अहिले विक्रम महर्जनजी हाम्रो प्रयास गरिरहनु भएको छ। र सुनपानी, चलचित्र सुनपानी जो कि माघ 23 गते नै देशव्यापी हुने तयारीमा रहेको जानकारी पनि हामीले पाएका छौं। यो 5-7 ठाउँभन्दा बढी यसको च्यारिटी सोहरू पनि भइसकेको छ र च्यारिटीहरूमा हेरेको आधारमा नेपाली चलचित्र एउटा आफ्नै मौलिक घटनाक्रमहरू, मौलिक समस्याहरू र आफ्नै परिवेशमा जसरी अघि बढ्नुपर्ने हो र यो वास्तविक रूपमा समाजको एउटा ऐना दर्पणको रूपमा निर्देशक सबिन बास्तोलाले यो चलचित्र निर्माण गर्न सुनपानी सफल हुनुभएको छ। र यसैगरी यसका पटकथा संवाद लेखक लक्ष्मण लम्साल, उहाँसँग पनि हामी टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौं र अहिले चेतबहादुर सिंह हाम्रो सम्पर्कमा आउनुभएको छ। हेलो।
हजुर, हेलो।
यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद ECR FM, तपाईँलाई र युनिटका साथीहरू सबैलाई धन्यवाद।
अब हामीले कार्यक्रम 10 बजेदेखि सुरु गर्यौं।
हजुर।
पर्सि 2 दिनपछि प्रदर्शन हुने 3वटा चलचित्र जुन कि सुनपानी, लोग्ने मान्छे र रथ।
हजुर।
लोग्ने मान्छे र रथका निर्देशकहरू र सुनपानीका पनि तीनैजना निर्देशकहरूको यहाँ विचार राखिसकेका छौं।
हजुर।
र उहाँहरूको सोच निकै सकारात्मक देखिएको छ।
हजुर।
अब यहाँ चाहिँ as a producer, as a actor,
हजुर,
सुनपानीको लागि कस्तो सपना देख्नु भएको छ?
अब मैले त अब मेरो फिल्म हो सुनपानी, त्यसै पनि राम्रो भनि नै हाल्छु।
हजुर।
म के चाहन्छु भने दर्शक साथीहरूले एकचोटि हेरिदिउन्, राम्रो भए राम्रो, नराम्रो भए नराम्रो भनिदिउन् भन्ने चाहन्छु, एउटा कुरो। दोस्रो पाटो के छ भने जो यो फ्राइडेबाट रिलिज हुन लागेका तीनटा फिल्म छन्, एउटा खुसीको कुरो भनौँ कि संयोग भनौँ कि लोग्ने मान्छेको निर्देशक लय दाई हुन्, हामीले गुरु नै मान्छौँ।
हजुर,
लय दाईबाटै हामीले काम सिकेका हौँ र अहिलेको मेरो डाइरेक्टर पनि लय दाईको एसिस्टेन्ट भएर काम गरेको हो भने रथको जो रथलाई जसले डाइरेक्सन गर्नुभएको छ ऊ हाम्रो भाइ हुन्, हाम्रो सबिनको एसिस्टेन्ट भएर गरेका थिए उनले काम।
हजुर हजुर हजुर।
र हाम्रो यो तीनवटै फिल्मको एउटा संयोग के भन्नु पर्यो भने टिम हामीहरू एउटै हौँ र तिनटै फिल्मका टिमहरू यस्तो कि तिनटै चाहिँ टेलिभिजनका सिरियलहरूसँग सम्बन्धित टिमहरू हुन्। त्यो कारणले पनि म के भन्छु भने ठिक छ, मलाई एकदमै खुसी लागेको छ। लोग्ने मान्छे र रथको आफ्नो खालको धार छ भने सुनपानीको आफ्नो खालको मौलिकता छ।
यसलाई प्रतिस्पर्धा नभएर एउटै परिवारले बनाएको तीनटा उत्पादन सँगसँगै प्रस्तुत गरेका हुन् भन्न मिल्छ?
त्यो भन्न चाहिँ मिल्छ, तर के हो भने त्यो संयोग मात्र हो, त्यो हाम्रो कुनै प्लानिङ थिएन, केही थिएन। टिम चाहिँ एउटै हो, एकै घर परिवार हुन्। लय सङ्ग्रौला,
सबिन बास्तोला, चेतबहादुर सिंह राजा र कैलाश अधिकारी होस् या हाम्रो विशाल भाइ होस्।
हजुर हजुर
अब मैले अघि नै क्लियर भनिहालेँ, हामी एकै टिममा एट that टाइमदेखि 15 वर्षदेखि काम गर्दै आएका थियौँ र संयोगवश हामीहरू तिनटैको फिल्म सँगै एकै एकै दिन रिलिज हुँदैछ।
हजुर।
अब यो चाहिँ यो दर्शकहरूको हातमा जान्छ, कसले कति अगाडि जान्छ भन्ने।
यसलाई सुखद संयोग हो कि दुःखद संयोग हो? यसलाई सुखद रूपमा लिनु भएको छ कि गुनासोको रूपमा लिनुभएको छ?
हजुर,
यो सुखद संयोग हो।
त्यो मैले ठिक छ, सुखदै लिएको छु, किनभने अरू बाहिरी फिल्मसँग जुझ्नुभन्दा आफ्नै टिमका साथीहरूको फिल्मसँग जुधेको छ। अब को कति पानीमा छन् अथवा दर्शकले कसलाई बढी मन पराउँछ भन्ने कुरो यो दर्शकहरूको हातमा छ।
जस्तै खेलकुदमा एउटै खेलमा दाजुभाइ दुवैजना स्पारिङ प्र्याक्टिस गर्दैछन् भने जो जिते पनि त्यसलाई खेलकै रूपमा लिनु पर्यो नि, होइन?
हजुर, होइन, मैले त्यसलाई खेलकै रूपमा लिन्छु, केही छैन त्यो। अब जुन राम्रो खेलाडी छ उसले जित्छ नै, होइन। अब प्रेजेन्टेसन, स्टोरी, टेक्निकल पार्ट यो कुन कस्तो छ भन्ने कुरो दर्शकहरूले देखाउँछन् र समयले देखाउँछ।
अब यसको जस्तै सुनपानी किन हेर्न जाने एउटा कुरा त भनिदिनु पर्यो नि यहाँले।
सुनपानी किन हेर्न जाने भन्ने, सुनपानी भन्ने साँच्चीकै नेपाली मुभी हो त्यो।
अरू चाहिँ होइनन्,
जस्तो होइन, अरू होइन पनि भन्न खोजेको होइन, अरू फिल्महरू अहिलेसम्म जति आएका छन् ठिक छ, सबै आफ्नो आफ्नो पाटोमा आएका छन्, तर त्यहाँ केही न केही हलिउड र बलिउडका कुराहरू कपी भएर नेपाली ल्याङ्ग्वेज मात्र युज गरिएको छ।
आयातित छन्।
तर हाम्रो सुनपानी भनेको एक्चुअल नेपाली मुभी हो, नेपालमै घटेका घटना र नेपालकै परिवेशलाई लिएर बनाइएको मुभी हो यो।
हजुर हजुर। र यहाँले आफ्नै व्यस्तताको बावजुद हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। यहाँलाई स्टुडियो पनि निम्ताउन खोजेका थियौँ।
धन्यवाद CCRFM-लाई, तपाईँलाई र सबै प्राविधिक साथीहरूलाई म र सुनपानी युनिटको तर्फबाट धन्यवाद।
र जाँदा जाँदा यहाँलाई एउटा प्रश्न मैले छुटाएँ, सबैजनालाई सोधेको थिएँ, कथम कदाचित त्यस्तो नहोस्, तर सुनपानी भन्दा पनि लोग्ने मान्छे वा रथ मध्ये कुनै एउटा चलचित्रले पिकअप लियो भने यहाँलाई कस्तो महसुस हुन्छ?
हजुर हजुर, मलाई खुसी लाग्छ, एकदम खुसी लाग्छ।
Great.
चाहे सुनपानी होस्, चाहे लोग्ने मान्छे होस्, चाहे रथ होस्, एउटै फ्यामिलीका फिल्म हुन् जस्तो लागिरहेछ अहिले मलाई।
हजुर हजुर।
सुनपानी भन्दा लोग्ने मान्छे अगाडि गए पनि मलाई खुसी लाग्छ, रथ अगाडि गए पनि खुसी लाग्छ। आफ्नै टिमका आफ्नै साथीहरूका हुन्, यसमा मलाई कुनै चाहिने जो दुःख लाग्दैन, झन् मलाई खुसी नै लाग्नेछ। ल ल दाई धन्यवाद भनेर म लय दाईलाई, हाम्रो कैलाश भाइलाई भेट्नेछु।
Thank you, thank you very much, धन्यवाद।
Thank you, thank you.
आदरणीय प्रिय श्रोता, यति बेला तपाईँ ECRFM 104.2 मेगाहर्जको तरङ्गमा हुनुहुन्छ र कुराकानी गरिरहेका छौं शुक्रबार रिलिज हुने, देशव्यापी हुने तीन चलचित्र जो कि एकै समूहका फरक फरक निर्देशकहरूले निर्देशन गर्नुभएको छ। अहिले कुराकानी गरिरहेका थियौं निर्माता तथा कलाकार चेतबहादुर सिंहसँग, राजासँग, र चेतबहादुर सिंह राजाको चलचित्र सुनपानीको यो एकमात्र गीत जुन कि पश्चिमी लोकलयमा आधारित रहेको छ, यो गीत प्रस्तुत हुँदैछ।
हे कै ठाउँबाट आएकी हौ चरी हौ कि परी, हे जति हेऱ्यौ हेरौँ लाग्ने बैस गलाभरि। जब तमलाई देखा मैले मनको पीडा गयो, ए खतराको मेला जसो बल्ल आज भयो, बल्ल आज भयो। अल्छी मेरो जान तिमीलाई देखि जाँगर भो मन।
अहिले त प्रिय श्रोता, यति बेला तपाईँ ECRFM 104.2 मेगाहर्जको तरङ्गमा हुनुहुन्छ होइन कि थियो थियो भन्ने बेला भइसकेको छ र चलचित्र सुनपानी र लोग्ने मान्छे र रथ तीनवटा चलचित्रहरू बीच पृथकता बोकेर आएको चलचित्र सुनपानीको यो गीत सँगसँगै अब हामी यस कार्यक्रमलाई अनलाइन संसारभरि सुन्न सक्नुहुन्छ भने युट्युबको माध्यमबाट आफ्नो समय अनुसार सेयर गरेर पनि सुन्न र हेर्न पनि सक्नुहुनेछ, जसका लागि कोचे मल्टिमिडियाका प्रेम शर्मा पौडेल दृश्य सम्पादक एडिटरलाई हामी आभार व्यक्त गर्छौं। इन्टायर कलिउड डायरी परिवार यहाँहरूसँग आगामी मंगलबार पुनः उपस्थित हुने बाचा सहित विदा हुन्छ। नमस्कार।
हे कै ठाउँबाट आएकी हौ चरी हौ कि परी, हे जति हेऱ्यौ हेरौँ लाग्ने बैस गलाभरि। जब तमलाई देखा मैले मेरो ज्यान तिमीलाई देखि जागर भो, मन उर्लेरै सागर भो। अल्छी मेरो ज्यान तिमीलाई देखि जागर भो, मन उर्लेरै सागर भो, मन उर्लेरै सागर भो।
हे तिम्रै आसमा बसे भने जाला बैस ढल्की, हे के भरोसा गरौँ तनी काली अन्तै फल्की। खलखलैमा भर पर्दा हुने हो कि घात, ए अलिकति सरम मान लगाई हल्लन बात, लगाई हल्लन बात। होस गर है काली चढैतिर छन्दामा परौली।